안녕하세요. सम्पूर्ण साथीहरूमा नमस्कार। आज फेरि पनि मैले हजुरहरूको लागि नयाँ च्याप्टर, च्याप्टर 16 सिम्नेक्वा छिपकुवागी भन्ने च्याप्टर लिएर उपस्थित भइसकेको छु है। अनि सदाझैँ आज पनि मैले हजुरहरूको लागि महत्त्वपूर्ण ग्रामर, त्यसै गरी थेवा, त्यसै गरी मुन्वा वाछाङ्गो अनि इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ सल्युसन गर्दै गर्नेछु र हजुरहरूलाई एक्जाम ओरिएन्टेड भएर चाहिँ मैले अगाडि बढाउँदैछु है। ल, ढिला नगरी सुरु गरिहालौँ है त। च्याप्टर 16 को मुनपप इल हेर्छौँ हामी, जहाँनिर गोसिप्ता भन्ने छ है। ग्रामर त साधारण छ, तर यहाँनिर के छ भने अब विगतमा मैले चाहिँ पढाउँदै आएको ग्रामर हो है। र साथीहरू कतिलाई थाहा होला, कतिलाई थाहा नहोला, मैले यसको बारेमा चाहिँ डिटेलली साधारण रूपमा भन्छु है त। जस्तो गोसिप्ता भन्ने छ, त्यसै गोसिफा हादा छ है। गोसिप्ता त जनरली जहाँ पनि पढाइन्छ, जहाँ पनि पढिन्छ, तर गोसिफा हादा चाहिँ अलिक नयाँ ग्रामर हो है। र यसको बारेमा चाहिँ हामीले बुझ्नेछौँ। जस्तो गोसिप्ता भनेको चाहिँ कस्तो हो भने डाइरेक्टली तपाईँले आफ्नो इच्छा व्यक्त गर्दै हुनुहुन्छ। फर्स्ट पर्सनले आफ्नो इच्छा अथवा चाहना व्यक्त गर्दाखेरि प्रयोग गर्ने हो र अनि प्रत्यक्ष रूपमा तपाईँसँगै भएको व्यक्ति अथवा सेकेन्ड पर्सन तपाईँसँगै भएको व्यक्तिलाई चाहिँ तपाईँ के खान चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ, भात खान चाहनुहुन्छ अथवा कोरिया जान चाहनुहुन्छ हो, यसरी प्रश्न गर्दाखेरि, प्रत्यक्ष रूपमा प्रश्न गर्दाखेरि गोसिप्ता प्रयोग गर्ने हो है। र गोसिफा हादा चाहिँ कस्तो हो भन्नुहुन्छ भने अब एउटा चाहिँ तेस्रो व्यक्ति तपाईँसँग नजिकको होइन कि अथवा तपाईँसँगै छ, तर तपाईँसँगै भए पनि तपाईँको साथीको इच्छा तपाईँले भनिदिनु पर्यो। राम र श्याम बसेको छ, अब राम र श्यामको बारेमा अथवा श्यामको इच्छालाई श्यामले चाहिँ यसो गर्न चाहन्छ भनेर भन्नु पर्यो भने पनि हामीले के त गोसिप्ता होइन, गोसिफा हाता लगाउनुपर्छ। सेकेन्ड पर्सन सँगै छ भने पनि है, उसले एन्सर, उसको एन्सर भनिदिँदाखेरि अथवा उसको इच्छा आकाङ्क्षा बताउँदाखेरि, उसको कामना बताउँदाखेरि। र अर्को कुरा के छ भने थर्ड पर्सन, जुन कुरा हामीभन्दा टाढाको व्यक्ति छ, जस्तो अब राम र श्यामबिच कुराकानी भइरहेछ, तर कसको त अर्को हरिको बारेमा कुराकानी भइरहेछ, हरिले के गर्न चाहन्छ भनेर क्वेसन गर्नु पर्यो भने पनि गोसिफा हाता लगाउने। र तपाईँको अब हरिले यसो गर्न चाहन्छ भनेर भन्नु पर्यो भने पनि गोसिफा हाता नै लगाउने हो। डिपली म हजुरहरूलाई यहीँबाट पनि बुझाउँछु है। गोसिप्तानन थोङसाए पुच्छ हिमाङिना फारामुल नाथानेन्दा है। गोसिप्ता चाहिँ भवमा जोडिएर आशा हो, आशा, इच्छा अथवा कामनालाई चाहिँ देखाउँछ, जनाउँछ भनेको छ है। र यसले गोसिप्ता भनेपछि भवमा मात्रै होइन, एउटा कुरा हामीले बुझ्नुपर्ने चाहिँ जस्तो छनन उइसागा थैगो सिप, म डाक्टर हुन चाहन्छु, यो एडजेक्टिभसँग पनि लाग्छ है, लाग्न चाहिँ त्यो कुरा हामीले जानिराखौँ। फेङ्स मुनेनन मुनेसनन इरिन्छिङ छुवा हाम्के सोइगो उइ मुनमुनेसनन इरिन्छिङ छुवा हाम्के सोइन्दा भनेको चाहिँ अब फेङ्स मुने भने साधारण वाक्य भनेको कस्तो भने एन्सर के है, एन्सर दिँदाखेरि चाहिँ फर्स्ट पर्सनसँग लाग्ने भयो है, अगाडि अब छनुन नानुन भनेरै आउँछ है त। अनि अथवा हामीले के बुझ्नु पर्ने, गोसिप्ता लाग्यो भने फुल स्टप छ भने चाहिँ यो फर्स्ट पर्सनको भनाइ हो भन्नु पर्यो है। अब ओल्लुमेस सालको सिप्पो भने चाहिँ यहाँनिर चाहिँ ओल्लुमा बस्न चाहन्छु भनेको, चाहन्छ चाहन्छन् भनेको होइन है। अनि उइ मुनमुन एसनन भनेको चाहिँ प्रश्नवाचक वाक्यमा आउँदाखेरि चाहिँ सेकेन्ड पर्सनसँग जोडिएर आउँछ भन्ने कुरा बुझिन्छ है। अनि जस्तै यहाँ ओल्लुमेस सालको सिफयो, ओल्लुममा बस्न चाहन्छु। अनि छुमारे छिपेस सुइको सिफयो, अब यहाँनिर के त सप्ताहन्तमा घरमै आराम गर्न चाहन्छु। फजुङगुमी सान छिबुल खुवागो सिफयो, धरौटी रकम है, धरौटी रकम चाहिँ सस्तो भएको अथवा सस्तो घरलाई खोज्न चाहन्छु अथवा घर खोज्न चाहन्छु भन्ने कुरा भयो। यो सबै फुल स्टपमा छ भने यो सबै फर्स्ट पर्सनले नै बोलेका कुरा हो भन्ने कुरा बुझ्नु पर्यो है त। अनि गोसिफा हादा, अब गोसिफा हादा भनेको चाहिँ सामिन छिङ भनेको थर्ड पर्सन है। थर्ड पर्सनको छुवाए हिमाङिना, सरी हिमाङ होइन है, हिमाङ, हिमाङिना फारामुना थन हेल्तेनन थोङसा थुये गोसिफा हादारुल पुछिन्दा भनेको चाहिँ थर्ड पर्सनको इच्छा आकाङ्क्षा सोद्धाखेरि होस् अथवा के त बताउँदाखेरि चाहिँ प्रयोग गरिन्छ र भवको पछाडि जोडिएर आउँछ भनेको छ है, भेस्टीको पछाडि आउने हो। आनेनन खोयाङेस सालगो सिपायो, श्रीमती गाउँमा बसोबास गर्न चाहन्छन् भनेको है त। ल, अब हामी यो सबै प्र्याक्टिस हजुरहरूले गर्नुहोला। मैले तपाईँहरूलाई थेवा इलमा लिएर गएँ है त। छाया अनि थारा बिचको कुराकानी छ है। छायाले भन्नुहुन्छ, थारासी 부탁이 있어요। थाराजी अनुरोध छ है। 이번 주말에 나하고 같이 부동산에 가주세요।
थाराजी, अनुरोध छ अथवा अनुरोध गर्न चाहन्छु है, यो सप्ताहन्तमा मसँग सँगै घर जग्गा कारोबार केन्द्रमा गइदिनुहोस् अथवा के त रियल इस्टेटमा गइदिनुहोस्। अब घर जग्गा कारोबार भने चाहिँ यहाँ चाहिँ के हुन्छ भने जस्तो रुमहरू खोजिदिने, त्यसै गरी घरहरू खोजिदिने, त्यसै गरी तपाईँको कुनै अफिसहरू खोजिदिने हो। त्यसै गरी अर्को के त रुम सिकर भन्छौँ नि हामी अथवा रुम फाइन्डर भन्छौँ नि, त्यस्तो टाइपको है त। अब हाउस फाइन्डर पनि हुन्छ। अनि त्यसै गरी अब जग्गाहरू पनि हेर्ने हुन्छ। यहाँ चाहिँ समग्र कामकाज हुन्छ है त। अनि अब घर जग्गा कारोबारमा चाहिँ गइदिनुहोस् भनेर भन्नुहुन्छ छायाजीले है। अनि थाराजीले भन्नुहुन्छ आल्गेसयो बुझे 그런데 부동산은 왜 가요? तर घर जग्गा कारोबार गर्ने ठाउँमा रियल इस्टेटमा चाहिँ किन जाने? अनि छायाले भन्नुहुन्छ 다음 달에 원룸 계약이 끝나요। अर्को महिना जुन वनरुम छ हो, वनरुमको सम्झौता चाहिँ सकिन्छ। 월세가 비싸서 이사하고 싶어요 भनेको के त मासिक भाडा है। 월세 भनेको मासिक भाडा है त। मासिक भाडा महँगो भएर घर सर्न चाहन्छु, बसोबास सर्न चाहन्छु भनेको है। अनि 그러면 우리 집 근처 부동산에 가요। त्यसो भए हाम्रो घर नजिकैको रियल इस्टेटमा जाउँ। अनि 우리 집 근처가 월세가 싸요। के त हाम्रो घर नजिकको नजिकतिर है, हाम्रो घर नजिकको 월세가 싸요 भनेको चाहिँ मासिक भाडा सस्तो छ भनेको है त। ल लिस्टिङबाट सुनौ।
다라 씨, 부탁이 있어요. 이번 주말에 나하고 같이 부동산에 가주세요.
알겠어요. 그런데 부동산은 왜 가요?
다음 달에 원룸 계약이 끝나요. 월세가 비싸서 이사하고 싶어요.
그러면 우리 집 근처 부동산에 가요. 우리 집 근처가 월세가 싸요.
ल यहाँनिर हागो र खाची भनेको चाहिँ यो चाहिँ प्रायः हागो सँगसँगै के त सँगसँगै भन्ने कुरा आउँछ है। अब एउटा सँगसँगै अर्को भन्ने हो है त। र अब हागोसँग प्रायः खाची र हामीले जोडेर आउँछ भनेको चाहिँ यो हजुरहरूले एकचोटि सर पढ्नु होला है। म चाहिँ अब मुनपब इमा गएँ है त। ल जिमान भनेको चाहिँ भेस्टिबुलर जिमान, यो एडजेक्टिभ अथवा भब दुवैमा लाग्छ र नामसँग चाहिँ जिमान अथवा इजिमान हुन्छ। भबल इन्डिङ छ भने जिमान लाग्छ, कन्सोनेन्ट इन्डिङ छ भने इजिमान लाग्छ है। र कहिलेकाहीँ यो जिमान चाहिँ पास्टमा अच्चिमान, आच्चिमान, एच्चिमान, हेच्चिमान भएर पनि आउँछ है त। फिगुन हेच्चिमान इरुल खेसुक खाएको इस्सयो भनेर अब थकित भएको भए तापनि के त लगातार काम गरिरहेको छु भन्ने कन्डिसनमा लाग्न सक्छ, जसको अर्थ के हुन्छ त हाम्रो एको भए तापनि भन्ने हुन्छ है। र यो चाहिँ वाक्य अगाडि पछाडिको विपरीत हुँदाखेरि अथवा अगाडि र पछाडि चाहिँ नकारात्मक हुँदाखेरि चाहिँ प्रयोग गरिने हो है त साथीहरू। ल हेरौँ है यहाँ के भनेको छ। जिमानन थुङसा हेउसाय पुच्छ आफे नेउगा थोइए नेउङी सरो फान्देगा थोइमुल नाथनेन्दा भनेको चाहिँ जिमान चाहिँ भब अथवा एडजेक्टिभमा टाँसिएर अगाडिको विवरण र पछाडिको विवरण अथवा विषय चाहिँ एकापसमा सरो भनेको एकापसमा चाहिँ विपरीत भएको कुरालाई चाहिँ जनाउँछ, विपरीतलाई जनाउँछ भनेको है त। उरी छिबुन ओल्सेगा फिसा जिमान छनमानी छनमाङी छुवायो के त हाम्रो घरको जुन मासिक भाडा छ त्यो मासिक भाडा महँगो भए तापनि दृश्य राम्रो छ। अब महँगो भए पनि के छ, दृश्य राम्रो छ, चित्त बुझ्दो छ नि होइन, विपरीत आयो नि है। ल अनि खेसुक्साएछ फेनिजमन खकाप्चिमान सिजाङन मरायो के त होस्टेलबाट 24 घन्टे पसल नजिक भए तापनि अर्को के छ पसल बजार चाहिँ टाढा छ। इरोइजिमान छुलगुन हेया दयो आइतबार भए तापनि काममा जानुपर्छ भन्ने कुरा आयो। आइतबार खासमा त के हुनु पर्थ्यो, रेस्ट टाइम हुनु पर्थ्यो है, तर काममा जानुपर्छ भन्ने कुरा आयो है त। ल अब हामी हेरौँ अथवा यी छिगोन र खाल्लो बिचको कुराकानी छ। अस होसयो स्वागत छ हे, अतके होसेसयो के कति कामले आउनुभयो। अनि खाल्लोजीले भन्नुहुन्छ ओन्नुमुल आराबोको सिफस वासयो के त ओल्नुम है, ओल्नुम जुन वान रुम हुन्छ, सेवा सुविधा सम्पन्न कोठा हुन्छ, त्यो चाहिँ थाहा जानिराख्ने अथवा थाहा पाइ हेर्ने विचारले अथवा थाहा पाइ हेर्न चाहेर चाहिँ आएको हुँ। अनि छिगोनले भन्नुहुन्छ, अब यो छिगोन भनेको चाहिँ फुदोङसानको है, रियल इस्टेटको छिगोन हो। अनि छियाछले खुन्छए छोयङहान 원룸이 하나 있어요। के त सबै ट्रेन भूमिगत रेल स्टेसन नजिकै शान्त वनरुम एउटा छ है। 월세가 얼마예요? मासिक के मासिक भाडा कति हो? मन्थली रेन्ट भनेको है, मासिक भाडा कति हो? अनि छमनले भन्नुहुन्छ, छमन अनि छिगोन है। छमन भनेको पनि छमन भनेको को त पसले हो है, छिगोन भनेको कर्मचारी हो है त। अब यहाँ छमनले भन्नुहुन्छ ओसिमान होनी हो कति हो रे? 50,000 होन हो। 조금 비싸지만 अलिकति महँगो भए तापनि के को थियो सफा छ। 그리고 अनि 근처에 편의시설이 많아서 좋아요। अनि के त नजिकै जो सुविधाहरू है, सेवा सुविधाहरू धेरै भएर राम्रो छ भन्ने कुरा आयो है त। ल अब हामी यसलाई लिसनिङबाट पनि सुनौँ।
어서 오세요. 어떻게 오셨어요?
원룸을 알아보고 싶어서 왔어요.
지하철역 근처에 조용한 원룸이 하나 있어요.
월세가 얼마예요?
50만 원이에요. 조금 비싸지만 깨끗해요. 그리고 근처에 편의시설이 많아서 좋아요.
ल है, अब यहाँनिर ओसिममान भनेको चाहिँ 50,000 वन मात्रै होइन है, 5 लाख वन है त। ओमान भनेको 50,000 मान वन भयो है, ओसिममान वन भनेको चाहिँ 5 लाख हुन्छ र यहाँनिर वोलुम छ, कहिलेकाहीँ यसलाई वोलुम पनि पर्छ र यसलाई ओनरुम पनि पर्छ, दुवै तरिकाले हामीले हेर्नुपर्छ है। ल अब पक्कै पनि बुझ्नुभयो होला, बुझ्नुभयो भने दोहोऱ्याएर हेर्नुहोस् है, सजिलो छ। र यो छमन भनेको चाहिँ अर्को व्यक्ति होइन है, एउटै व्यक्ति हो। हजुर फेरि सुनेर त।
그리고 근처에 편의시설이 많이에요. 조금 비싸지만 깨끗해. 근처에 조용한 원룸이 하나 있어요.
कुनै एउटै मान्छे हो है,
월세가 얼마예요?
50만 원이에요. 조금 비싸지만 깨끗해요.
त्यही हो, त्यो कोठा देखाउने मान्छे नै हो है। ल अब अगाडि बढौँ है त। अब हामी इम्पोर्टेन्ट छङ्गो मुनुहा छ है, 16 च्याप्टरको मुनुहा वा छङ्गो हाङ्गुगे छुग हेङथे, कोरियाको बसोबासका प्रकार भनेको है त। कोरियन मानिसहरू चाहिँ कस्ता कस्ता ठाउँहरूमा बसोबास गर्छन्, अपार्टमेन्टमा के कति मान्छेहरू बस्छन्, त्यसै गरी छुथेकमा थन्दुक छुथेकमा के कस्ता मान्छेहरू कति प्रतिशत बस्छन्, त्यसै गरी हाम्रो वनरुममा को को बस्छन् अथवा कस्तो मान्छेहरू वनरुममा बस्छन्, त्यसै गरी अफिसटेल भन्ने छ, अफिसटेलमा चाहिँ के कस्ता मान्छेहरू बस्छन्, कति बस्छन् भन्ने कुराहरू छ है। यसलाई चाहिँ हामीले अब छनौट छुथेक भन्ने छ, विविध छुथेकको बारेमा, आवासको बारेमा चाहिँ दिएको छ, त्यसको बारेमा हामीले डिटेलमा अध्ययन गर्नेछौँ है। ल सर्वप्रथम हामीले पहिलो अरबबाट सुरु गर्छौँ है। ल यहाँनिर छ हाम्रो 한국에서는 어느 도시를 가더라도 아파트를 쉽게 볼 수 있습니다 भनेको चाहिँ कोरियामा है, जुन अनु भनेको चाहिँ कुन होइन कि जुन है, जुन सहरमा गए पनि अपार्टमेन्ट सजिलै गरी देख्न सकिन्छ है। यहाँनिर खादरादो भेजिटेबल्स दरादो र जिमान भनेको एउटै अर्थ हो है। अनि कहिलेकाहीँ अदो आदो एदो हेदो पनि आउँछ, यो तिनवटैको अर्थ एउटै हो है। खादरादो गए पनि कोरियामा जुन सहरमा गए पनि अपार्टमेन्ट सजिलै देख्न सकिन्छ। थेग्युमो आफाथु थान्जीगा मान्खो खोचुङ आफाथुदो पारोगे नुल्गो इसुम्निदा भनेको चाहिँ थेग्युमो अथवा थेख्युमो भनेको चाहिँ ठुलो स्तरका ठुलो आकारका भनेको है, ठुलो स्तरका ठुलो आकारका आफातु भनेको अपार्टमेन्ट। जस्तो अब हस्पिटल पनि ठुलो आकारको सानो स्तरको ठुलो स्तरको भन्ने हुन्छ नि, जस्तो 100 सयका 200 सयका भने जस्तै अपार्टमेन्टहरू पनि 10 तले 20 तले हो, त्यसै गरी 8-10 तले अनि 50-60 कोठा भएको, 100-150 कोठा भएको त्यस्तो टाइपको हुन्छ नि है। त्यही भनेको हो ठुलो स्तरका अथवा आकारका अपार्टमेन्टको कम्प्लेक्स है, अपार्टमेन्ट कम्प्लेक्स धेरै छन्। र खोछुङ आफाथु भनेको चाहिँ खो भनेको उच्च, छुङ भनेको तल है त। उच्च तला भनेको चाहिँ अग्लो तला भएका के है, अग्लो तले हो, धेरै तले उच्च तले अपार्टमेन्ट पनि छिट्टो गरी अथवा छिट्टै नुल्को सीमित बढिरहेका छन्, वृद्धि भइरहेछन् भनेको अग्ला अग्ला बिल्डिङहरू बनिरहेछन्, अपार्टमेन्टका बिल्डिङहरू अग्ला अग्ला बनिरहेछन् भनेको है त। अग्ला अग्ला चाहिँ छिट्टै बनिरहेछन् भनेको हो है। अनि खुक्तो ग्योथोङबुए 2022년 주거 실태 조사에 따르면 아파트 거주 비율은 51.9%로 전체 가구의 절반이 넘습니다 भनेको के हो भन्नुहुन्छ भने खुक्तो ख्योथोङबु अथवा ग्योथोङबु भनेको चाहिँ भूमि सुधार तथा यातायात मन्त्रालय भनेर भन्छौँ नि नेपालमा हो। यसले भन्न खोजेको पनि त्यही हो है। भूमि सुधार तथा यातायात मन्त्रालयको 2025 सरी 2022को है, 2022को छुग भनेको चाहिँ बसोबासको, सिल्थे भनेको वास्तविक अवस्था है, वास्तविक अवस्था, सासिलको सिल, त्यसै गरी साङथेको थे गरेर सिल्थे भनेको चाहिँ वास्तविक अवस्था सर्वेक्षण हो। सर्वेक्षण अनुसार अथवा सर्वेक्षण हेऱ्यो भने पछ्यायो भने चाहिँ अपार्टमेन्टको बसोबासको दर है, अब खजु आधा साल्दा भनेको बसोबास गर्नु है, अपार्टमेन्टको बसोबासको दर चाहिँ 51.9% जम्मा हो, जम्मा परिवारको आधाभन्दा बढी छन् अपार्टमेन्टमा बस्ने, 50 कट्यो भने आधाभन्दा बढी है त। अनि 아파트는 생활이 편리하고 보안 시스템이 잘 갖추어져 있어 많은 사람들이 좋아합니다 भनेको के हो भन्नुहुन्छ भने अपार्टमेन्ट चाहिँ जीवनयापन हो, अपार्टमेन्ट चाहिँ जीवनयापन सहज र फोआन भनेको चाहिँ आन्जन, छियान, फोआन भनेको सुरक्षा है त, सुरक्षा प्रणाली, छाल भनेको राम्ररी, खाछुवा जिदा भनेको चाहिँ मिलाउनु है, मिलाउनु, मिलाइएको भएर है, अ आ य हे इत्ता भनेको चाहिँ एको हुनु है त, मिलाइएको भएर, राम्ररी मिलाइएको भएर धेरै मानिसहरूले मन पराउँछन् केलाई, अपार्टमेन्ट है। अपार्टमेन्ट चाहिँ जीवनयापन सहज र सुरक्षा प्रणाली राम्ररी मिलाइएको भएर धेरै मानिसहरूले मन पराउँछन्। माथु उन्दोङ सिसल खाथुन फेनी सिसलग्वा खाक्कुप हाक्योगा खाकाउन गोसे इन्नुन गत्तो 아파트를 선호하는 이유 중 하나입니다. है, यसले भन्न खोजेको के हो भन्नुहुन्छ भने माथु भनेको माट है, त्यसै गरी उन्दोङ भनेको के त व्यायाम सुविधा है, व्यायाम खेलकुद अथवा व्यायाम सुविधा जस्ता, फेनी सिसल भनेको चाहिँ सेवा सुविधा है त, सेवा सुविधा र खाक्कु भनेको प्रत्येक स्तरको भनेको है। यो गुप भनेको चाहिँ छोगुप, छुङ्गुप, त्यसै गरी खोगुप जुन हामीले एडभान्स लेभल अनि त्यसै गरी इन्टरमिडिएट लेभल अनि बेसिक लेभल भनेर पुरानो बुकको 24 च्याप्टरमा पनि हेरेका छौँ है। यो भनेको चाहिँ खाक्कु भनेको चाहिँ प्रत्येक स्तरको है, जस्तो प्राइमेरी लेभल पनि भयो, त्यसै गरी तपाईँको अब 10 क्लाससम्मको पनि भयो अनि हाई लेभलको पनि भयो है, जुन के त प्रत्येक लेभलको स्तरका के त प्रत्येक स्तरका विद्यालय नजिकैको ठाउँमा भएको है, ठाउँ पनि नजिकैको ठाउँमा भएको ठाउँ पनि अपार्टमेन्टलाई मन पराउने कारण मध्येमा एउटा हो। भनेको के हो भन्नुहुन्छ भने है, माट अनि त्यसै गरी जुन व्यायाम सेवा सुविधाहरू जस्ता सेवा सुविधा र प्रत्येक स्तरको विद्यालय हो, प्रत्येक स्तरको विद्यालय नजिकै भएको ठाउँमा हो, नजिकै भएको ठाउँमा चाहिँ भएकोले भनेको विद्यालयहरू भएको ठाउँमा हो, त्यसै विश्वविद्यालयहरू भएको ठाउँमा, जस्तो अब हाम्रो गाउँ गाउँतिर तपाईँको 1-1.5 घन्टा लागेर जाने ठाउँ छ नि, अब त्यहाँनिर हजुरहरूको अब ठुल्ठुलो अपार्टमेन्ट ठडायो भने के काम छ त, भ्यालु छ त छैन नि है। त्यही भन्न खोजेको। जस्तो अब काठमाडौँ भ्यालीमा जस्तो अब स्कुलहरू नजिक जहाँ छ, कलेजहरू जहाँ छ, कि त होस्टेलहरू पनि त्यस्तैमा खुल्छ अनि कि त अपार्टमेन्टहरू पनि त्यस्तैमा बन्छ होइन र, हो त्यही भन्न खोजेको है त। नजिकै भएको ठाउँमा चाहिँ ठाउँ पनि अपार्टमेन्ट मन पराउने हो। त्यही भएर चाहिँ अपार्टमेन्ट चाहिँ के त स्कुलहरू चाहिँ विभिन्न स्तरका स्कुलहरू नजिकै भएको ठाउँमा हुने भएको कारणले गर्दाखेरि चाहिँ अब अपार्टमेन्टलाई मन पराउने कारण मध्येमा एउटा हो भनेको छ है। ल माथिपट्टि हेरौँ एकचोटि। कोरियामा जुन सहरमा गए पनि अपार्टमेन्ट सजिलै देख्न सकिन्छ। ठुलो स्तरका अपार्टमेन्ट कम्प्लेक्स धेरै छन् र उच्च तलाका है उच्च तले अपार्टमेन्ट पनि छिट्टो गरी वृद्धि भइरहेका छन्। भूमि सुधार तथा यातायात मन्त्रालयको 2022 सालको बसोबासको वास्तविक अवस्था सर्वेक्षण अनुसार अथवा सर्वेक्षणलाई हेऱ्यो भने पछ्यायो भने अपार्टमेन्टको बसोबास दर 51.9%ले जम्मा परिवारको आधाभन्दा बढी छ। अपार्टमेन्टको जीवनयापन सहज र सुरक्षा प्रणाली राम्ररी मिलाइएको भएर धेरै मानिसहरूले मन पराउँछन्। मार्ट अनि त्यसै गरी गेम फेसिलिटिज, खेलकुद सेवा सुविधाहरू जस्ता सेवा सुविधा र प्रत्येक स्तरका विद्यालयहरू नजिकै भएको ठाउँमा भएको कुराले पनि अपार्टमेन्टलाई मन पराउने रुचाउने कारण मध्येमा एउटा हो। छुवाहादा सनुहादा भनेको मन पराउनु रुचाउनु है त, सिप्ता पनि हुन्छ है, मध्येमा एउटा हो भनेको छ है त। ल अब हामी दोस्रो हरफ पढौँ। EFA noun plus AFA, त्यसै गरी AFS, त्यसै गरी एफिहान, त्यसै गरी एफिहाय भन्यो भने को तुलनामा है। EFA 단독 주택에 거주하는 비율은 전체 가구의 30%도 안 됩니다 भनेको चाहिँ यो यसको तुलनामा है, यसको तुलनामा एकल निवासमा भनेको एउटा के त हान सेदे खजुहानुन छिप भन्न सकिन्छ है। एकवटा मात्र पुस्ता भएको, जस्तो बुवा आमा छोराछोरी हो, एकवटा मात्र पुस्ता भएको परिवार बसोबास गर्ने ठाउँलाई के भन्छ? 단독 주택 भन्छ है। अनि यसको तुलनामा चाहिँ जुन एकल निवासमा बसोबास गर्ने दर चाहिँ जम्मा परिवारको 30% पनि छैन है। 이처럼 단독 주택에 사는 가구의 비율은 낮지만 최근 노년층을 중심으로 자연 환경이 좋은 도시 근교에 전원주택을 짓고 생활하는 사람들은 조금씩 늘고 있습니다 भनेको के हो भन्नुहुन्छ भने है, यो छ भनेको यो जस्तै है, यो जस्तै गरी अथवा यो जस्तै एकल निवासमा बसोबास गर्ने परिवारको दर कम भए तापनि है, नात्ताबाट के त नात्ता कम हुन, नाचिमान कम भए तापनि छैगुन वर्तमानमा है अथवा हालसालै नोनेनछुङ भनेको चाहिँ वृद्ध वृद्धहरू भनेको है, वृद्ध वृद्धहरू अथवा वृद्ध पुस्ता भन्छौँ नि हामी है, वृद्ध वृद्धहरूलाई चाहिँ केन्द्र मानेर केन्द्रित गरेर भनेको है, चुङसिम्रो भनेको केन्द्रित गरेर प्राकृतिक वातावरण राम्रो भएको सहरको खुन्ग्यो अनि छुब्यान अनि छुवे इनगुन, त्यसै गरी हाम्रो अब विविध छ है नजिक हुनलाई खाकाउन है, खुन्छ, यो सबै भनेको नजिक हो है त, हो नजिकै अथवा आसपास पनि भन्छौँ है। आसपासमा राम्रो सहरको आसपासमा छनन छुथेक भनेको चाहिँ ग्रामीण आवास भनेको है, जस्तो गाउँघरको पुरानो मोडलको हुन्छ नि है, कस्तो भन्नुहुन्छ यहाँ चाहिँ दिएको छैन है, यो अपार्टमेन्ट भयो ठुलो ठुलो है, यो भनेको हाम्रो के भयो यो ल यस्तै टाइपको भनौँ न है, ल यस्तो टाइपको है त, ग्रामीण घरहरू, ग्रामीण निवास है त, ग्रामीण निवास छिटको बनाएर चाहिँ जीवनयापन गर्ने मानिसहरू चाहिँ अलिकति को दरले बढिरहेका छन् भनेको छ है त। ल हेरौँ, यसको तुलनामा एकल निवासमा बसोबास गर्नेमा दर चाहिँ जम्मा परिवारको 30% पनि छैन। यो जस्तै है, यो जस्तै एकल निवासमा बसोबास गर्ने परिवारको दर कम भए तापनि अथवा यसरी एकल निवासमा बसोबास गर्ने परिवारको दर कम भए तापनि हालसालै वृद्ध वृद्धहरूलाई केन्द्रित गरेर वर्तमान वातावरण राम्रो भएको, सरी प्राकृतिक वातावरण राम्रो भएको सहर नजिकै अथवा आसपासमा ग्रामीण निवास बनाएर जीवनयापन गर्ने मानिसहरू अलिकतिको दरले बढिरहेका छन्, अलिकति बढिरहेछन् भनेको है त। र कस्तो हुन्छ भने ठुल्ठुलो बिल्डिङहरूमा बस्नलाई बुढापाकाहरूले अप्ठ्यारो मान्नुहुन्छ, उहाँहरूलाई आफ्नै लेभलको चाहिन्छ, त्यही भएर चाहिँ त्यही किसिमको निवासहरू चाहिँ निर्माण गरेर अनि निर्माण गर्ने कुरा चाहिँ बढिरहेको छ भनेको है।
ल अब अर्को हेरौँ। 이외에 보통 빌라라고 부르는 다세대 주택이나 연립 है, 연립 पनि भन्छ यसलाई, अनि कहिलेकाहीँ 연립 주택에 사는 가구도 전체의 약 10%를 차지하고 있습니다 भनेको चाहिँ के हो भन्नुहुन्छ भने यो बाहेक है, यो बाहेक 보통 प्राय 빌라라고 भन्छ बिल्ला भनेर है, बिल्ला अपार्टमेन्ट जस्तै हो तर अपार्टमेन्ट अलिकति सानो टाइपको भन्छ है। सानो अपार्टमेन्ट छागुन आफातु भन्दा पनि हुन्छ है। सानो अपार्टमेन्ट भनेर भनिने अथवा भन्ने है। अनि थासेरे भनेको चाहिँ बहु पुस्ता, अब बहु पुस्ता भन्यो भने अथवा धेरै पुस्ता के है, धेरै पुस्ता भनेको जस्तो हजुरबुवा, हजुरआमा, बाबा, आमा, छोरा छोरी, नाति नातिना यस्तो हुन्छ नि बहु पुस्ता है त। अब एक पुस्ताभन्दा बढी है। अब बहु पुस्ता अथवा यल्लिप अथवा यन्निप छुथेक भनेको चाहिँ के त संयुक्त आवास, संयुक्त निवास अथवा संयुक्त आवास के। संयुक्त आवास भनेको चाहिँ सबैजनाले प्रयोग गर्न मिल्नेलाई पनि संयुक्त भन्छ है। र अर्को के हो भने जस्तो एउटा घर भयो, त्यो घर सँगसँगै टाँसिएको हुन्छ नि है, टाँसिएको जोडिएको कम्बाइन भएको हुन्छ नि, हो त्यस्तो टाउन हाउस अब सहरतिर नै विशेष गरी हुन्छ है। जस्तो सँगसँगै के, जस्तो सपोज मानौ जस्तो दाइको घर यतापट्टि भयो, भाइको अर्कोपट्टि भयो, तर मिलेमतोमा सबैतिर चाहिँ हुँदैन है। जस्तो अब चारानाको घर यतापट्टि बनायो अनि त्यसको के त बिचबाटको जुन बिचको वाल हुन्छ नि त्यसलाई कमन मानेर दाजुभाइले फेरि चारानाको घर पल्लोपट्टि अब भाइले बनायो, अब त्यो सँगै कम्बाइन भयो नि, हो त्यस्तो घरलाई के भन्छ यन्नेप छुथेक भन्छ है। हो यन्नेप छुथेकमा बसोबास गर्ने परिवार पनि जम्मा सङ्ख्याको लगभग, याक भनेको औषधि पनि हो, यहाँ चाहिँ लगभग अथवा करिब भनेको है, लगभग 10% सङ्ख्या ओगटेको छ भनेको छाजियाता भनेको ओगट्नु है त। ल अब मैले यति भनेको छोटो छ है, तल हेरौँ है त। छैगुनेनन इरिन है, छैगुनेनन इरिन खागुगा छुङ्गा 하면서 학교나 직장 근처에 원룸이 है, 원룸이나 오피스텔에 사는 젊은 사람들이 늘고 있습니다. है, यसले भन्न खोजेको के हो भन्नुहुन्छ भने वर्तमानमा है, वर्तमानमा अब इन आयो भने तपाईँको इलिसाम्स सिनेकोरिया नम्बर प्रयोग हुन्छ है, मेन आयो भने चाहिँ हानादुन अथवा हान्थु सेने भनेर प्रयोग हुन्छ है। यहाँ चाहिँ के त इरिन एकजना हो, खागुगा भनेको एकजना है, एकजनाको परिवार वृद्धि हुँदै एक्लै बस्ने परम्परा सुरु भयो भने जस्तै कि अब नेपालमै पनि त हो नि, अब रुम लिने बस्ने आनन्दसँग परिवार गाउँतिर हुन्छ, त्यस्तो टाइपको भन्न खोजेको है। एकजनाको परिवार अथवा एकजना भएको परिवार है, एकजनाको परिवार चुङ्गा हामी वृद्धि हुँदै विद्यालय अथवा कार्यस्थल नजिकैको सेवा सुविधा सम्पन्न रुम अथवा अफिसटेल भनेको चाहिँ कस्तो भने जस्तो हामीले के भन्छौँ क्वार्टर भन्छौँ नि, थाहा छ अफिसको क्वार्टरमा बस्छु भनेको कतै सुन्नु भएको छ होला नि, तपाईँको साथीभाइहरू कसैले भन्नुभएको छ होला नि, अब अफिसको क्वार्टर, अफिसले क्वार्टर दिएको छ हामीलाई अनि हामी त्यसमै बस्छौँ। अथवा तपाईँहरूलाई पुलिसहरूको पनि क्वार्टर हुन्छ नि, नजिकै के काम गर्ने, यतापट्टि घर उतापट्टि गएर के गर्ने अब कामकाज गर्ने भन्ने हुन्छ नि, अफिसकै यतापट्टि उतापट्टि बस्ने ठाउँ हुन्छ नि, त्यसलाई भन्छ अफिसटेल है त। अफिसटेलमा बस्ने जवान मानिसहरू बढिरहेका छन्। अनि 원룸이나 है, 원룸이나 오피스텔은 침실이나 화장실, 주방이 한 공간에 있어 편리하고 필수적인 가전제품이 구비되어 있는 경우가 많아 혼자 사는 사람에게 인기가 좋습니다. 인기가 좋습니다. है ल, यसले भन्न खोजेको के हो भने सेवा सुविधा सम्पन्न कोठा अथवा अफिसटेल चाहिँ छिमसिल भनेको बेडरुम है, सुत्ने कोठा अथवा टोयलेट है, त्यसै गरी किचन, फुवाक छुबाङ भनेको किचन है त, किचन। अनि एकवटा ठाउँमा, एउटै ठाउँमा भनेको है त, एकै ठाउँमा भएर सजिलो छ र के त फिल्सुजगिन भनेको आवश्यक रूपमा है, आवश्यक रूपमा है त, नेसेसरीली भनेको आवश्यक रूपमा खाजन छेपुम भनेको चाहिँ घरायसी विद्युतीय सामग्री अथवा घरायसी सामग्री खुबी थोइदा छेगौँ घादा छेगौँ थोइदा भनेको उपलब्ध हुनु है, उपलब्ध भएर अथवा उपलब्ध भएको अवस्था धेरै भएर एक्लै बस्ने मानिसहरू माझमा है, नाउन प्लस एगे हान्थे केले कहिलेकाहीँ को माझमा अथवा माझमा भन्ने अर्थ दिन्छ है। मानिसहरू माझमा इन्कीगा छोसुम्निदा लोकप्रियता राम्रो छ भनेको है त। ल एकचोटि फेरि रिपिट गरेँ मैले है। वर्तमानमा चाहिँ एकजना परिवार वृद्धि भएर अथवा एकजना बराबर एउटा परिवार के है, अब एक्लै बस्ने परम्परा चाहिँ अथवा एकल परिवार चाहिँ वृद्धि भएर है, विद्यालय अथवा कार्यस्थल नजिकैको सेवा सुविधा सम्पन्न होटल अथवा अफिसटेलमा बस्ने जवान मानिसहरू बढ्दै गएका छन् है। अनि सेवा सुविधा सम्पन्न कोठा अथवा एउटा कोठा अथवा अफिसटेलमा के त, अफिसटेलमा चाहिँ सुत्ने कोठा, टोयलेट अनि किचन एकै ठाउँमा भएर सहज छ र आवश्यक रूपमा आवश्यकता अनुसार अथवा आवश्यक रूपमा चाहिँ घरायसी सामग्रीहरू उपलब्ध भएको भएर, उपलब्ध भएको अवस्था धेरै भएर एक्लै बस्ने मानिसहरू माझमा चाहिँ लोकप्रियता राम्रो छ भनेको यो हो है। यो के हो? अफिसटेल हो है। ल होलरुम अथवा अफिसटेल है त। ल अगाडि बढौँ। अब म लङ क्वेसन तपाईँलाई भन्छु है त साथीहरू। ल हेरौँ, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेको छ। अब 다음 달에 원룸 계약이 끝납니다. अर्को महिना जुन एकल रुम छ, सिङ्गल रुम छ है, वान रुम भनेको के खास गरी है त, सेवा सुविधा सम्पन्न रुम हो, त्यसको चाहिँ सम्झौता सकिन्छ। 그래서 त्यसैले 부동산에 가서 रियल इस्टेटमा गएर 집을 소개해야 합니다. कोठालाई परिचय गर्नुपर्छ, कोठालाई सफा, घरलाई सफा गर्नुपर्छ अनि व्यवस्थापन गर्नुपर्छ अनि 알아봐야 합니다. के गर्नुपर्छ? बुझिहेर्नुपर्छ, घरलाई बुझिहेर्नुपर्छ भने कतै घर छ कि भनेर बुझ्नुपर्छ भनेको 4 नम्बर है त। त्यसै गरी 집에서 지하철역이 가깝습니다. घरदेखि सबै ट्रेन नजिकै छ। 그리고 अनि 편의시설도 सेवा सुविधा पनि 많아서 धेरै भएर 편리합니다 सहज छ, 바쁩니다 व्यस्त छ, शान्त छ अनि रमाइलो छ। के भयो त? 편리합니다 सहज छ है। 다음 코리아고 같은 것을 고르십시오 भनेको छ है त। कोरियामा धेरै मानिसहरू अपार्टमेन्टमा बस्दै आएका छन्, बसिरहेका छन्। अपार्टमेन्ट नजिक सेवा सुविधाहरू धेरै भएर जीवनयापन सहज छ अनि सुरक्षा प्रणाली राम्ररी मिलाइएको भएकाले अथवा मिलाइएको भएर धेरै मानिसहरू, धेरै कोरियन मानिसहरूले मन पराउँछन्। अनि कोरियामा अपार्टमेन्ट बाहेक पनि छुथेक निवास अनि भिल्ला, सानो अपार्टमेन्ट अनि वनरुम भनेको के त एकल रुम अनि अफिसटेल आदि विभिन्न बसोबासका प्रकारहरू छन् है, प्रकार छन्। वर्तमानमा चाहिँ एकजना हो, एकजनाको परिवार वृद्धि हुँदै अनि सेवा सुविधा सम्पन्न कोठा अथवा अफिसटेलमा क्वार्टरमा बस्ने मानिसहरू, जवान मानिसहरू बढिरहेका छन् है त। एकले भन्छ एकजना परिवारको सङ्ख्या अझ घटिरहेको छ अरे। नुर के त नुरनादाको फान्दे छुर दुल्दा है, घटिरहेको छ अरे, घटेको छैन बढिरहेको छ, गलत भयो। कोरियामा अपार्टमेन्टमा बस्ने मानिसहरू सबभन्दा धेरै छन्, अभियसली छन् है। 2 नम्बर भयो एन्सर हाम्रो हो त है, 2 नम्बर भयो। त्यसपछि 3ले भन्छ ओल्नुमा बस्ने जवान मानिसहरू घटिरहेका छन्, होइन बढिरहेका छन्। 1 र 4ले भनेको 3ले भनेको लगभग मिल्दोजुल्दो कुरा है त। अनि अपार्टमेन्टको सुरक्षा प्रणालीमा फुजोखान छमी मानी सुनिदा, अब अपार्टमेन्टको सुरक्षा प्रणालीमा चाहिँ सन्तुष्ट भएको कुरा चाहिँ धेरै छ भनेर। अब यो हुन त हो, सन्तुष्ट भएर नै मान्छेले अपार्टमेन्ट धेरै रुचाएका हुन्, तर यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने यो हरफमा दिएको छैन भने हामीले चाहिँ त्यसलाई लगाउन मिलेन है त। यो हरफमा दिएको छैन है। अब माथि टपमा के छ, धेरै मानिसहरू अपार्टमेन्टमा बस्छन् भनेको छ नि, त्यही भएर हाम्रो एन्सर 2 भयो। हुन त हो, तर यसमा नेङ्गो खातुनगत भनेको के हो भने सत्य तथ्य भए पनि त्यो टपिकले खुलाएको कुरा जे छ हामीले त्यसैमा चाहिँ केन्द्रित भएर एन्सर लगाउनु पर्ने हुन्छ। त्यही भएर 4 मिलेन। हुन त सन्तुष्ट भएर नै के त सन्तुष्ट भएको कुरा राम्रो भएर नै मान्छेहरू बसिरहेका हुन्, त्यो त कारण कुनै दुविधा नै छैन। तर त्यसो हुँदाहुँदै पनि के चाहिँ ध्यान दिनुपर्छ भने हामीले त्यो चाहिँ अब उल्लेख गरेको छैन, त्यही भएर यसलाई चाहिँ हामीले लगाउन मिलेन, 2 नम्बर एन्सर है त। आज चाहिँ यो हजुरहरूलाई 1 नम्बरदेखि नै मैले लैजानु पर्नेछ है। अरू अगाडिको 15सम्म चाहिँ मैले लङ लङ क्वेसन मात्रै हेरेको थिएँ है त। र यसमा चाहिँ हाम्रो 1 नम्बरदेखि नै इम्पोर्टेन्ट क्वेसन छ, त्यही भएर चाहिँ हामी 1 नम्बरदेखि नै सल्युसन गर्नेछौँ है।
1번 공사하는 곳은 어디입니까 भनेको छ है। निर्माण चलिरहेको ठाउँ अथवा निर्माण चल्ने ठाउँ कहाँ हो भनेर भनेको छ है त। निर्माण हुने ठाउँ कहाँ हो भनेको छ। 1번 옥상 주차장 भनेको छ। अब ओक्साङ भनेको छतको पार्किङ स्थलले, यो त पक्कै पनि पार्किङ स्थल हुँदैन है। अनि दुईले भन्छ छिया छुछाजाङ, छिया छुछाजाङ भनेको चाहिँ कहाँ हो भन्नुहुन्छ भने भूमिगत पार्किङ स्थल भनेको। अनि छिसाङ छुछाजाङ भनेको चाहिँ त्यो भूमिगत भनेको जमिनभन्दा मुनिको भयो है। त्योभन्दा माथिको पार्किङ स्थल हुन्छ नि, नेपालको भनौँ, नेपालको पार्किङ स्थल त प्रायः माथि नै हुन्छ हो। अनि त्यो जमिनभन्दा माथिको पार्किङ स्थल हुन्छ नि, त्यो चाहिँ छिसाङ छुछाजाङ है त। अब छिसाङ भनेको माथिको, छिया भनेको तलको है त। जस्तो साङसा फुहा भनेर पनि तपाईँले पढ्नु भएको नि, साङ भनेको माथि हुन्छ, सिनियर हुन्छ, अनि हा भनेको कम हुन्छ नि त। जस्तो इसाङको साङ आएर माथि भयो होइन। त्यसरी के त अर्को इयाको हाङ हा आएर तल, छिहा भनेको तल, जमिन तल है। अनि त्यसै गरी छिसाङ भनेको जमिन माथि भनेको अब जमिन माथिको पार्किङ स्थलमा रे। त्यस गरी साबनमा छङ्गिछा छुछाजाङ भनेको चाहिँ विद्युतीय, छङ्गी छा, छङ्गी भनेको विद्युत हो नि त, विद्युतीय छा भनेको गाडी है त। विद्युतीय गाडी पार्किङ स्थल, विद्युतीय गाडीको छुट्टै हुन्छ, पेट्रोलियमको छुट्टै हुन्छ है त। अनि विद्युतीय गाडी पार्किङ स्थल भनेको छ। ल सुनौ है त लिस्टिङबाट। ट्र्याक नम्बर 107।
다라 씨.
1번.
ल सुनौ है।
공사하는 곳은 어디입니까?
निर्माण हुने ठाउँ कहाँ हो भनेको छ।
오늘부터 아파트 지하 주차장 공사를 시작합니다.
ल यसले के भने त 오늘부터 아파트 지하 주차장 공사를 시작합니다 भन्यो है। आजदेखि अपार्टमेन्टको छिया भनेको चाहिँ भूमिगत पार्किङ जुन छ त्यसलाई चाहिँ निर्माण सुरु गर्छौँ भन्यो है। त्यसपछि के भन्दैछ?
주민 여러분께서는 차를 지상 주차장으로 옮겨주시기 바랍니다.
ल अब यसले अर्को के भने त छुमिन 여러분 केसनुन। अब छुमिन भनेको नागरिक है, 여러분 भनेको यहाँहरू है त, नागरिक यहाँहरू। अब केसनुन भनेको चाहिँ नुन नुन उनको चाहिँ के हो यो नोफेम हो कि होइन, एकाको केस लाग्छ भने अब उन्नुनको चाहिँ केसनन लाग्छ है। 여러분 केसनुन नागरिक यहाँहरू चाहिँ है। छारो छिसाङ छुछाजाङरो भनेको चाहिँ गाडीलाई कतातिर छिसाङ छुछाजाङ भनेको चाहिँ जमिन माथिको पार्किङ स्थलतिर ओम्के जुसेगी फरामनिदा सारी दिन कामना गर्दछु भन्यो। अब कहाँ रहेछ निर्माण स्थल, हुने ठाउँ कहाँ रहेछ त हाम्रो छिया छुछाजाङ छङदाबुन यी बनी माझ 2 नम्बर हाम्रो एन्सर मिल्छ है त। ल 이번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오 भनेको छ। दिएकोलाई सुनेर प्रश्नमा मिल्ने एन्सर छान्नुहोस्। 1번 네 기숙사 가요 हजुर होस्टेल जान्छु। 네 기숙사에서 살아요 हजुर होस्टेलमा बस्छु। 3번 아니요 기숙사가 멀어요 होइन होस्टेल टाढा छ। 아니요 기숙사가 좋아요 होइन होस्टेल राम्रो छ भनेको छ है। ल यो सुन्नुहोस्।
듣고
ल।
2번.
기숙사가 가까워요?
기숙사가 가까워요 होस्टेल नजिक छ भनेको छ। होइन 아니요 기숙사가 멀어요 होस्टेल टाढा छ। 3 नम्बर एन्सर त्यो सजिलो छ। अर्को 3번।
3번.
언제 이사할 거예요?
언제 이사할 거예요? कहिले बसाइ सर्नुहुनेछ भनेको छ। 1 नम्बर 부동산에 갈 거예요 रियल इस्टेटमा जानेछु। 친구하고 같이 살 거예요 साथीसँग सँगै बस्नेछु। 다음 주에 이사할 거예요 अर्को हप्ता बसाइ सराई गर्नेछु। 회사 근처로 이사할 거예요 कम्पनीको नजिकतिर के गर्नेछु वरिपरितिर बसाइ सर्नेछु भनेपछि अब के त अर्को हप्ता बसाइ सर्नेछु। सबै आउनु त फ्युचरमा तर टाइम सोधेन टाइमै भन्नु पर्यो है त। ल 4 नम्बरको हेरौँ। 두 사람은 무엇에 대해 말하고 있습니까?
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
त्यसको बारेमा कुराकानी गर्दैछन् है।
이 원룸은 한 달에 얼마예요?
이 원룸은 한 달에 얼마예요? यो 원룸को चाहिँ एक महिनाको भाडा कति हो भनेर भन्यो है। अनि अब के भन्छ?
한 달에 50만 원이에요.
한 달에 50만 원이에요 भनेको के त एक महिनाको चाहिँ ओसिमान ओनियो कति हो अरे? एक महिनाको 5 लाख ओन हो भनेर भन्यो है। 5 लाख ओन हो भनेपछि अब यो के होला भन्नुहोस् त? 1번 월세 मासिक भाडा है, त्यसरी 2번 월급 तलब भयो है, 3번 계약금 सम्झौता रकम, त्यसरी फोजुङगुम 4번 फोजुङगुम, फोजुङगुम भनेको के त हाम्रो यो धरौटी रकम है। अब यो चाहिँ के भने 월세 एक महिनाको कुरा आयो भने चाहिँ एक महिनाको कुरा गरेको है। अब 5 लाख वन कोरियन भनेको नेपाली 50,000 वन पर्न गयो है त। ओल्सेको बारेमा चाहिँ कुराकानी गरिरहेछन्, एक महिना भनेको भएर यो भएको है त। ल अब ओभन बस्ने अवधिको कुरा गरेको भए चाहिँ हाम्रो फोजुङगुम पनि हुन्थ्यो है।
지 부동산에 가줄 수 있. 아직 집을 가장 알맞은 것을 고르십시오.
ल
아직 집을 못 구했는데
के त 아직 집을 못 구했는데 भनेको चाहिँ अझै है, अझै घर खोज्न नसकेकोले है।
같이 부동산에 가줄 수 있어요?
같이 부동산에 가줄 수 있어요? सँगै रियल इस्टेटमा गइदिन सक्नुहुन्छ भनेर भन्दाखेरि 좋아요 ठिक छ। 언제 이사했어요? कहिले बसाइ सर्नुभयो रे है। 2번 네 저도 집에서 쉴 거예요. हजुर म पनि घरमै आराम गर्नेछु। 3번 좋아요 이번 주말에 이번 주말에 갈까요? भनेको के त ठिक छ यो सप्ताहन्तमा जाउँ त। 4번 네 내일 집을 계약할 거예요 भनेको के त हजुर अर्को भन्दा नि भोलि घर सम्झौता गर्नेछु भने चाहिँ हाम्रो एन्सर के भयो? 좋아요 ठिक छ यो सप्ताहन्तमा जाउँ त भनेको है।
1. 좋아요. 언제 이사했어요? 2. 네, 저도 집에서 쉴 거예요. 3. 좋아요. 이번 주말에 갈까요? 4. 네, 내일 집을 계약할 거예요.
ल है ओके। अब तपाईँहरू पक्कै पनि बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने यहाँ के के लागेको छ भन्ने कुरा हेर्ने है त। जस्तो यहाँ एरबुन नुनको ठाउँमा के त केसनुन लागेको छ है। अनि अब छुछा जाङ्रो भनेको छ, यो सबै जुत्ता ग्रामर। अनि गी फरादा भनेको चाहिँ न कामना गर्नु भन्ने हुन्छ, गी अथवा गिल फरादा भनेको है। छुसी गिल फरामनिदा पनि भन्न सक्छ कहिलेकाहीँ, लगिदिन कामना गर्छु अथवा छुसिगी फरामनिदा लगिदिन कामना गर्छु भनेको है त। नै 감사합니다 여러분들에게 सम्पूर्ण साथीहरूलाई धन्यवाद। आज हामी यति गर्छौँ है त। अर्को भिडियो प्रसङ्ग च्याप्टर 17 लिएर पुनः म अर्को भिडियोमा उपस्थित हुने बाचाका साथ आजलाई यति भन्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।